नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 105। राज्य गर्ने आग्रह गर्दा रामचन्द्र भरतलाई धर्मको उपदेश गर्दछन्। इष्टमित्र बन्धुवर्गले घेरिएका भरत आदि गरिएका पुरुषहरूको रामलाई फर्काएर लैजाने उपाय विचार गर्दा गर्दैमा त्यो रात कष्टसँग बित्यो। रात बितेर बिहान भएपछि भाइहरू आफ्ना इष्टमित्र सहित मन्दाकिनीमा स्नान होम जप गरेर रामचन्द्र लिएर आए। त्यहाँ आएर सबैजना चुपचाप भइबसे, कसैले पनि केही बोलेन। मित्र मण्डलीको बीचमा बसेका भरत नै रामचन्द्रलाई भन्न लागे, राजा दशरथले पहिले मेरी आमालाई राज्य दिएर सन्तुष्ट गराउनुभयो। आमाले स्वराज्य मलाई दिइन्। यही राज्य अब म तपाईँलाई समर्पण गर्दछु। म तपाईँकै हुँ। तपाईँ यस अकण्टक राज्यको भोग गर्नुहोस्। वर्षाकालमा जलको टक्कर खानाले भत्किएको पुलले के पानीको वेग रोक्न सक्दछ? यसै गरी तपाईँ सिवाय अरू कसैले यो विशाल अयोध्याको राज्य सम्हाल्न सक्दैन। हे महाराज, जसरी गधा घोडाको चालमा हिँड्न सक्दैन, अरू चरा गरुडको चालमा जान सक्दैनन्, त्यसै गरी ममा पनि तपाईँले झैँ राज्यको पालन गर्ने सामर्थ्य छैन। सधैँ अर्काको सेवा गरेर रहने मानिसको जीवन दुःखमय हुन्छ। अरू मानिसद्वारा सेवित भइरहने कुनै मानिसको जीवन उत्तम जीवन हो। मानिसले रुखको बिरुवा लगाएर सेवा यत्नले यसलाई हुर्कायो। त्यो सानो बिरुवा आफ्ना हाँगा बिँगा फैलिएर सानो मानिसले चल्न नसक्ने गरी ठुलो पनि भयो। तर त्यसमा फुल मात्रै फुल्ने, फल नलाग्ने भयो भने त्यो रुख रोप्नेलाई सन्तोष हुँदैन, कारण उसले फलैको निम्ति त्यसलाई लगाएको हो। हे महाराज, मैले यो कुरा उपमाको ढाँचामा भने, तपाईँ यसको अर्थ बुझ्न योग्य हुनुहुन्छ। तपाईँ हामी सबैका मालिक हुनुहुन्छ। राज्यको पालन गर्ने शक्ति हुँदाहुँदै पनि तपाईँले हाम्रो पालन पोषण गर्नु भएन भने तपाईँको बुद्धिको कामै के भयो? अतएव हे महाराज, थरी थरी जातिका अगुवाहरूले सूर्य समानका तेजस्वी शत्रुलाई ताप पार्ने तपाईँले राज्यासनमा बसेको देख्न पाउन्। हे काकुस्थ, यी मतवाला हात्तीहरू गर्जन गर्दै तपाईँका साथमा हिँडुन् र अन्तपुरका आइमाईहरू प्रसन्न भई एकाग्र चित्तले मङ्गल ध्वनि गरून्। रामलाई प्रार्थना गर्न लागेका भरतको कुरा सुन्दा सबै नगरवासीहरूले ठिक हो ठिक हो भन्दै उनका कुराको अनुमोदन गरे। यशस्वी भरतले मनमा दुखित भई यस प्रकारसँग विलाप गर्न लागेको देख्दा धैर्य धारण गर्ने शुद्ध चित्त भएका रामचन्द्र उनलाई यस प्रकारसँग सम्झाउन लागे। मानिस जन्मैदेखि पराधीन छ। आफ्नो इच्छा अनुसारको काम गर्ने यसमा कुनै पनि शक्ति छैन। भाग्यले नै यसलाई यताबाट उता र उताबाट यता तानेर लैजान्छ। अर्थात् राजा वा कैकेयी कोही पनि मेरो वनवासका कारण होइनन्। यो सब भाग्यले गराएको हो। जति सङ्ग्रह गरिएका पदार्थ छन् ती सबै नाश हुने हुन्। जो माथि पुगेका छन् ती एक दिन तल खस्नेछन्। जति संयोग छन् ती सबै वियोगान्त छन्, अर्थात् एक दिन अलग अलग हुनेछन्। जहाँ जीवन छ त्यहाँ मरण पनि अवश्यै छ। जसरी पाकेको फललाई तल झर्नु सिवाय अर्को गति नै छैन, त्यसै गरी जन्म लिएको मानिसलाई नमरी सुखै छैन। फेरि मृत्युदेखि डराउनु किन? जसरी बलियो थाम भएको घर पनि पुरानो भएपछि ढल्दछ, त्यसै गरी बुढाइ र मृत्युको वशमा परेर मानिस मर्दछ। बितेको रात फर्केर आउन्न। यमुनाको जुन जल पूर्ण समुद्रमा गएर मिसियो त्यो फेरि फर्केर आउन्न। ग्रीष्मकालमा सूर्यका किरणले पानीलाई सोसे झैँ यी बितिरहेका दिन रातले सबै प्राणीको आयु क्षीण गराइरहेका छन्। तिमी आफ्नै चिन्ता गर, अर्काको अर्थात् मरेका राजाको निम्ति किन चिन्ता गर्दछौ? मानिस चाहे बसिरहोस् वा डोलफिर गरोस्, त्यसको उमेर क्षीण हुन्छ। मृत्यु सदा साथमा हिँड्दछ, सँगै बस्दछ, सँगै बाटोमा टाढा टाढासम्म गएर फर्किन्छ। शरीरमा चाउरी परिसक्यो, रौँ सेता भइसके, बुढाइले गर्दा शरीर जीर्ण भइसक्यो। यसो भएपछि मानिस कसरी आफूलाई सामर्थ्य र स्वाधीन भन्न सक्दछ? मानिस सूर्यास्त भएको देख्दा मनमा प्रसन्न हुन्छन्, तर आफ्नो जीवन नाश भइरहेकोतिर यिनको दृष्टि जाँदैन। वसन्त आदि नयाँ नयाँ ऋतु आएको देख्दा मानिस प्रसन्न हुन्छन्, तर यी ऋतुको अदली बदलीले आफ्ना उमेर घटिरहेको कुरा ख्याल राख्दैनन्। जसरी महासमुद्रमा दुई काठ बग्दै आएर एकै ठाउँमा केही बेर मिसिएर रहन्छन् र फेरि बेला आइपुगेपछि अलग अलग हुन्छन्, त्यसै गरी स्वास्नी, छोरा, कुल कुटुम्बी, धन भेटिन्छन्, फेरि अलग अलग भइजान्छन्। यिनीसित वियोग नभइकन छोड्दैन। यस संसारमा कोही मानिस पनि जन्म र मरणको नियमलाई उल्लङ्घन गर्न सक्दैन। मरेको मानिसको निम्ति शोक गर्नेसित आफ्नो प्रतित्व दूर गर्ने शक्ति छैन। बाटोमा जान लागेका मानिसको जमात देखेर बाटोमा बसेका मानिसले म पनि तपाईसँग जान्छु भने झैँ हामीले पनि आफ्ना बाजे बराजुले चलाएको बाटोमा नहिँडी सुख छैन। उपाय नभएको कुरामा चिन्ता गर्नाले के फाइदा? अर्थात् एक दिन आफूले पनि मर्नै छ भने मरेका मानिसको निम्ति शोक गर्नु उचित होइन। जसरी खोलामा बगेर गएको पानी फेरि फर्केर आउँदैन, त्यसै गरी हाम्रो बितेको आयु फर्केर आउने होइन। यो कुरा ख्याल राखेर आत्माको सुखको निम्ति धर्म कार्यमा लाग्न उचित छ। कारण सुखभोग गर्नको निम्तिमा नै मानिसको जन्म भएको हो। महाराज दशरथ धर्मात्मा थिए। सज्जनहरू उहाँको सम्मान गर्दथे। यथाविधि दक्षिणा दिएर अनेक पवित्र यज्ञ गरी उनी स्वर्ग गएका छन्। उहाँ पनि उनको सत्कारै हुनेछ। स्वर्गमा प्राप्त भएका पिताको निम्ति हामीले शोक गर्नु ठिक होइन। हाम्रा पिताले पुरानो मनुष्य चोलालाई त्याग गरी दैवी सम्पत्ति पाएका छन्। अहिले उनी ब्रह्मलोकमा विहार गरिरहेका होलान्। तिमी र म जस्तो शास्त्र जान्ने कोही बुद्धिमान मानिस पनि राजा दशरथको निम्ति शोक गर्ला जस्तो लाग्दैन। अनेक प्रकारका विलाप, शोक, रुनु, रुवाउनु धैर्य राख्न सक्ने मानिसले छाडिदिनु पर्दछ। अब तिमी सावधान हौ, शोक नगर र अयोध्या गई बस। हे वाग्मी श्रेष्ठ, सत्यवादी पिता तिमीलाई अयोध्यामा बस्ने आज्ञा दिएर जानुभएको छ। पुण्यकर्म गर्ने पिताजीले मलाई जहाँ नियुक्त गर्नुभएको छ, म उही आफ्ना पूजनीय पिताको आज्ञा पालन गर्दछु। हे शत्रुहरूको दमन गर्ने भरत, पिताको आज्ञा त्याग गर्न मलाई उचित पर्दैन। उनी तिम्रा पनि मान्य हुन्। उनी हाम्रा पिता, बन्धु र शासनकर्ता पनि हुन्। धर्मात्माहरूद्वारा सम्मत भएको पिताजीको वचन म वनवास रूपी कर्मले पालन गर्दछु। हे नरश्रेष्ठ, परलोकलाई जित्दछु भन्ने इच्छा भएको मानिसले धार्मिक, दयालु र आफूभन्दा ठुलाको आज्ञा मान्ने हुनुपर्दछ। हे नरोत्तम, राजा दशरथको पवित्र आचरणपट्टि दृष्टि राखेर आफ्नो धार्मिक स्वभावद्वारा परलोकलाई आफ्नो भलो हुने चिन्तामा लाग। महात्मा रामचन्द्र पिताको आज्ञा पालन गर्ने सम्बन्धमा आफ्नो सानो भाइलाई यस प्रकारसँग मतलबले पूर्ण भएको कुरा भनेर चुप लागे।